दर्शकबिन, पछिल्लो समयमा टिकटक एउटा फेसन जस्तै बनेको छ अथवा रिल्स बनाउने, टिकटकमा भिडियो बनाउने र भाइरल हुने प्रवृत्ति नै बसिसक्यो भन्दा पनि फरक नपर्ला। तन्नेरीमाझ रिल्स र टिकटक बनाउने क्रेज अहिले व्यापक छ। कतिपय अरूले भन्दा भिन्न स्टाइलको भिडियो बनाउन मरिहत्ते गर्छन्। चुनौती मोलेर खोला, नदी, खोल्सा, झरनादेखि तालमा समेत भिडियो बनाउन उनीहरू रुचाउँछन्। यो क्रेज यति देखिन्छ कि वर्षेनी आउने टिकटक र रिल्सको भिडियो बनाउँदा हुने मृत्युको घटनाले पनि यसलाई पुष्टि गर्छ। यो नेपालमा मात्रै नभई विश्वका विभिन्न मुलुकमा यस्ता घटनाहरू हुने गर्छन्। नेपालमा समेत यो घटना पछिल्लो समय बढिरहेको देखिन्छ। यही क्रममा भारतको मनगाउँ जिल्लामा यस्तै घटना भएको छ। इन्स्टाग्राम रिल्स बनाउने क्रममा चर्चित भारतीय इन्फ्लुएन्सर आन्भी कामदारको मृत्यु भएको छ। रिल्स बनाउने क्रममा 27 वर्षीय कामदार 300 फिट अग्लो झरनाबाट चिप्लिएर खसेकी थिइन्। सह्याद्री वाइल्ड लाइफ कन्जर्भेसन सोसाइटीका उद्धारकर्ताले उनको उद्धार गरेका थिए। उद्धार गर्दासम्म उनी जीवितै थिइन्, तर अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले खबर उल्लेख गरेका छन्। रिल्स बनाउँदा उनी 7जना साथीहरूसहित मनगाउँ जिल्लाको कुम्बे झरनामा गएकी थिइन्। उनलाई इन्स्टाग्राममा पन्छ्याउनेको सङ्ख्या झन्डै 2,60,000 भन्दा बढी छ। उनले पर्यटन प्रवर्धन गर्ने विषयमा रिल्स बनाउने गर्थिन्। उनी डेलाइट नामक प्रविधि कम्पनीमा चार्टर एकाउन्टेन्टको रूपमा पनि कार्यरत थिइन्। पछिल्लो समयमा यही कारणले नेपालमा टिकटकमा प्रतिबन्ध लगाइएको थियो। सामाजिक सद्भाव खलबल्याउने लगायतका घटनाहरू टिकटककै कारण बढेको भन्दै नेपालमा टिकटकमा प्रतिबन्ध लगाए पनि अहिले भिपिएन मार्फत टिकटक चलाउनेको पनि कमी छैन। यद्यपि यो नियन्त्रण भएको देखिँदैन, तर यसका कारणले समय समयमा अप्रिय घटना पनि हुने गरेका छन्। नेपालमा मात्र होइन, विश्वका अन्य मुलुकमा पनि आफ्नो ज्यानै जोखिममा राखेर टिकटक बनाउनु त्यति उचित विषय भने पक्कै पनि होइन।